दायराभित्र कार्यरत सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मी मित्रहरू, आज नेपालको पहिलो अस्पतालको वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भएका छौँ। 15 बेडबाट सुरु भएको यो अस्पताल आज 1000 बेडको अस्पतालका रूपमा विकसित हुने गरी अगाडि बढिरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रको नागरिकलाई सेवा पुर्याउने गरी स्थापना भएको यो अस्पतालमा राज्यले सबैभन्दा बढी लगानी गरेको छ। राज्यको उपस्थिति स्वास्थ्य क्षेत्रमा यो अस्पतालले देखाइरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी छ। पूर्णतातर्फ यसलाई लिएर जान जरुरी छ। स्वास्थ्य क्षेत्रमा सुधार भएन भन्ने होइन, तर सुधार पूर्ण रूपमा हुन सकेको छैन। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रा बारेमा प्रशस्त टीका टिप्पणीहरू भइरहेको छ। आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसा, सरकारले त्यो सेवा उपलब्ध गराइदिनुपर्छ भन्ने मान्यता स्वाभाविक छ। त्यो स्वाभाविक मान्यताको आधारमा, नेपालको संवैधानिक व्यवस्थाका आधारमा, हामीले बारम्बार व्यक्त गरेका प्रतिबद्धताहरूका आधारमा हामीले आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न सकिरहेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्नका निम्ति हामीले थप लगानी गर्न जरुरी छ। स्वास्थ्य यस्तो संवेदनशील क्षेत्र हो जुन क्षेत्रको दायित्वबाट राज्य पन्छन सक्दैन। हामीले संवैधानिक व्यवस्था पनि गरेका छौँ। आधारभूत स्वास्थ्य सेवा